नमस्ते सबैजनालाई।
हेलो नमस्ते।
ऊ पूजा अनि म बिनयजङ बस्नेत, पछाडि पनि मै हो होइन। रमाइलो हाम्रो एउटा विपुला अफिसियल युट्युब मिडिया यो पूजाको आफ्नै हो र छोरीको नाउँमा छ। र आज यसमा चाहिँ हामी दुईजना, म अन्तर्वार्ता लिन्छु र पूजाले अन्तर्वार्ता दिन्छन्। तपाईँहरू सबैलाई स्वागत छ। रमाइलो छ। आज सोमबारको दिन घरमै बसेका छौँ। सोमबार व्रत हो मेरो। सोमबारलाई म शिवको भक्त भएको हिसाबले चाहिँ नि दारी सारी काटेको छैन। रमाइलो छ, पुरै भिडियो हेर्नु होला। तपाईँले धेरै कुराहरू जान्नुहुन्छ, जुन कुरा तपाईँले पूजा, विपुला, बिनय व्यवहारिसेहरूको बारेमा जति कुरा बुझ्नु भएको छ, धेरै बुझ्नु भएको छ, त्यसमध्ये पनि केही कुराहरू हाम्रा व्यक्तिगत हुन सक्छन्, केही कुराहरू रमाइला हुन सक्छन्। त्यो कुराहरू पनि तपाईँले आज अवश्य पनि सुन्न पाउनुहुनेछ, बुझ्नु पाउनुहुनेछ। घरमै छौँ होइन,
एकदम।
खुसी लाग्यो। तपाईँलाई स्वागत छ पूजा मिस।
हजुर धन्यवाद।
के छ खबर?
एकदम एकदम ठिक छ, एकदम खुसी लागिरहेछ आज चाहिँ हजुरले।
बी सिरियस है, एकदम सिरियस। यो यतिखेर तपाईँ अन्तर्वार्ता हुनुहुन्छ नि फेरि।
एकदम हस्।
अनि के छ खबर? दिनचर्या कस्तो चल्दैछ?
एकदम ठिक छ। दिनचर्या सदा जस्तै सामान्य तरिकाले चलिरहेछ होइन। कहिले पशुपति, कहिले अफिस, कहिले घर, कहिले खेतबारी, कहिले भान्सादेखि लिएर सबै ठाउँमा पुग्न सकिरहेको छु। त्यसरी नै दिनचर्या चलिरहेछ।
पत्रकारसँग बोलेर आएन नि, कहिले भान्सा कहिले खेतबारी भन्दाखेरि त फेरि घरकै श्रीमानसँग इन्टरभ्यू गरेर हो होइन। भान्सा खेतबारी करेसबारी तल माथि भन्दाखेरि फेरि क्रस क्वेसन आउला होइन। एकदम रमाइलो छ। यो एउटा हाम्रो, हामी असाध्यै रमाइलो मान्छे पनि हौँ। सबैलाई हामी यसै गरी हाँसेको हेर्न चाहने हो, सबै घर, सबै परिवार, सबैजना। हामीले त्यसमा हामीले गर्न सक्ने कुराहरू के छन् तपाईँ हामीलाई भनिदिनु भयो भने हामी अरूको खुसीको लागि हामी बाँच्न पाउँदाखेरि खुसी लाग्छ। फेरि पनि अन्तर्वार्ताको क्रममा सुरु गरौँ। तपाईँले बिहा गरेको कति वर्ष?
ठ्याक्कै बिहे गरेको 3टा दसैँ मानिसक्यो हामीले, 3 वर्ष भयो। अब चौथो वर्षमा लाग्दैछ। आउने दसैँमा चाहिँ 3 वर्ष पुरा पुगेर 4मा लाग्छ।
अब आउने दसैँमा होइन,
आउने दसैँमा चाहिँ चौथो दसैँ मान्छौँ, तर बिहे गरेको चाहिँ 3 पुरा पुगेर 4मा लाग्छ।
3 पुरा पुगेर 4मा लाग्छ।
हिजो जस्तो लाग्छ है।
छोरी कति वर्ष भयो भन्दाखेरि चाहिँ 7 पुरा भएर 8मा लागि, 8 पुरा पुगेँ अब 9मा लागि कण्ठ छ उनलाई, जुन कि मलाई धेरै कम चाहिँ नि याद हुन्छ होइन। आमा भइसकेपछि चाहिँ नि असाध्यै त्यो चिजहरू पुरा पुगेर यति लागि, यति पुरा पुगेर यति लागि, यति महिना लागि भन्ने खालको कुराहरू आमाहरूलाई असाध्यै त्यो हुँदो रहेछ। मैले इन्डाइरेक्टली फिल गरेको कुराहरू त्यो पूजा आमा भइसकेपछि धेरै कुराहरू फिल गरेको छु। म हाँसेर टार्दिनँ भन्छु, कति कुराहरू चाहिँ मनमा छ, त्यो आफ्नो ठाउँमा छँदैछ। अनि हुन्छ नि, बिहा गरेर 4 वर्ष पुग्छ अरे अब आउने भन्ने खालको कुरा होइन।
हजुर अहिले पत्रकार हो नि, त्यही भएर राम्रोसँग क्वेसन राम्रोसँग सोध्नु।
मैले एकदम सोच विचार गरेर सोच्दैछु होइन। अनि तपाईँको श्रीमान बिनयजङ बस्नेत, कतिलाई बिनयजङ बस्नेत के लाग्छ भनेदेखि त्यो मान्छे एकदम रिसा छ, जडङ्ग रिसाउँछ, धेरै बोल्छ, ठुलो स्वर छ, गाली गरिहाल्छ होइन, झम्टिहाल्छ, त्यस्तो खालको चाहिँ हुन्छ नि।
हजुर।
हो, मेरो त्यो बानी मान्छेले भन्ला, कति धेरै मान्छेलाई त्यस्तो लाग्छ, कति धेरै मान्छेहरूलाई एकदम पोलाइट लाग्छ अरे म आफ्नो ठाउँमा। तपाईँलाई कस्तो लाग्छ बिनयजङ? हो वा साँच्चीकै झडङ्ग रिसाउने, गाली गरिहाल्ने, चाँडै रिसाउने, अलि एग्रेसिभ स्वभावको व्यक्ति हो र तपाईँको श्रीमान?
हेर्दाखेरिको स्वभाव त्यही हो, रिसा पनि हो, झरङ्ग गर्ने पनि हो होइन। जस एकैछिनमा होइन ब्लड प्रेसर हाई भएको हुनाले चाहिँ, तर अन्य कारणले होइन, उहाँको चाहिँ ब्लड प्रेसर एकदम हाई छ होइन। त्यो कारणले गर्दाखेरि कसैलाई झ्याट्टै झटक्क भन्नुहुन्छ, तर त्यो कहिले पनि नराम्रोको लागि चाहिँ भन्नुहुन्न होइन। बुझ्दै आयो भने यस्तो राम्रो कुराको लागि चाहिँ भन्नुहुन्छ होइन। तर मान्छे पोलाइट पनि धेरै पोलाइट हो होइन। जे होस् कस्तो खालको सितिमिति कसैले बुझ्नै नसक्ने खालको हो।
म आजसम्म आफैले आफैले बुझेको छैन। मलाई बुझ्न असाध्यै धेरै समय लाग्छ मान्छेहरूलाई। जसले बुझ्यो नि त्यसले फेरि त्यो मान्छे ठाउँमा पुग्यो।
एकदम।
जसले मलाई सह्यो, जसले मलाई भोग्यो, जसले मेरो गालीलाई स्वीकार्न सक्यो, जसले मेरो गालीलाई गाली होइन यो मेरो लागि भने हो भनेर मान्न सक्यो, त्यो मान्छे विश्वको इतिहासमा, नेपालको इतिहासमा चर्चित र बहुचर्चित भएका छन् होइन। यही घरमा बसेर यही व्यक्तिको साथमा होइन, यसै गरी म खुसी भइदिएर, यसै गरी रमाइलो भइदिएर, यसै गरी खुसी खुसी खुसीका साथ आज धेरै व्यक्तिहरू, एकजना दुईजना तिनजना पाँचजना 10जना 20जना मात्रै, धेरै व्यक्तिहरू यो घरमा आएर आश्रित भएर बसेर यो घरभित्र सधैँभरि नबसे पनि एक दुई महिना, एक दुई हप्ता, 5-7 वर्ष होइन, 8-10 वर्ष, 14-15 वर्ष बसेर सांसद भएका छन्। त्यो सफलता छ, किन यो घर लक्ष्मीको घर छ। अनि मैले त्यही भने, म हो, म होइन, कोही व्यक्तिले सगरमाथाको उचाइ 8848 फिट भनेर भन्छ भनेदेखि त हो नि यार, सही हो यार भनेर भन्ने हो होइन। कसैले 8849 फिट छ यार, सगरमाथा कहाँ हुन्छ, सगरमाथा उ त्यहाँ डुङ्ग्रीमा पर्छ, तैँले के भने यार त्यहाँ चाहिँ नि त्यो चाहिँ भनिदियो भनेदेखि त्यस्ता त्यस्ता कुरा नहुने नहुने कुराहरूमा कसैले जिद्दी गर्छ भनेदेखि त्यो व्यक्तिलाई म क्लियरली नै ठुलै स्वरले गरेर हुन्छ, हप्काएर हुन्छ, म क्लियर बनाइदिन्छु। किनकि उसले लाइफ यतातिर जानु परिरहेछ, लाइफ बिर्सिरहेको हुन्छ, लाइफ के बुझिरहेको हुँदैन। मैले त कमसेकम भोगेको हो नि त, मैले जस्तो अरूले भोग्न नपरोस्, मैले जस्तो दुःख अरूले भोग्न नपरोस्, म जस्तो सडकमा अरूले पुग्न नपरोस्, म जस्तो परिवारबाट तितर बितर भएर बिछोडिएर अरू बस्न नपरोस् होइन, मैले जतिको समस्या त्यो अभाव अरूले सहन नपरोस्। मैले त भोगेको हो नि त, भोगेको मान्छेलाई थाहा हुन्छ क्या होइन। त्यही भएर मैले भन्ने हो, यो त wrong, you are in wrong हो, यसरी गर्न यो गर्यो भने यो हुन्छ। मैले त भोगेको हो नि, त्यहाँ त्यसरी जाँदाखेरि म पनि पहिला जान खोजेँ हो, पुगेन बाबा, भएन, जिद्दी र घमण्ड गरेर कहाँ हुँदो रहेछ र, पैसैले कहाँ सबै चिज हुन्छ र होइन, व्यवहार बेग्लै हुनुपर्ने रहेछ, यसरी गर्नुपर्ने रहेछ भनेर चाहिँ यसरी गर ल म छु, साथमा छु, नगर भनेर भनिदिने पुगेका छन् मान्छेहरू होइन, भएको छ। मलाई खुसी लाग्छ त्यसमा। जसले बिना जन्मसम्म भोग्यो, गालीभित्रको मायालाई सम्झिन सक्यो, बुझ्न सक्यो, त्यो मान्छे सफल त सफलता छ होइन। होइन भनेदेखि गालीले गाली नै गऱ्यो भन्ने सोच्ने व्यक्तिहरूसँग सम्बन्ध पनि टुट्न सक्छ होइन। अनि फेरि म कता ऊ कता, फेरि मलाई त्यो को रिसाइरहेछ, को कता पुगाउनुपर्छ भनेर त्यो भन्दा पनि आउँदैन। अनि को को कता कता पुगिदिन्छन्, कता कता छन्, यस अन्तिममा पूजा र म मात्रै साथमा हुने हो, जहिले पनि एकजना आयो भने लास्टमा। त्यो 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 चाहिँ मेरो कुरा गरेँ। अनि बिनिजङ बस्नेतको कुरो भइरहेको थियो होइन। ए भनेपछि उहाँ तपाईँको श्रीमान उहाँ रिसाए पनि हो,
होइन, मेरो श्रीमानको कुरा भइरहेको थियो। होइन
मान्छेले सोचेको थियो तपाईँ
होइन, यस्तो हो, सोच्या ठिक भन्दा पनि त्यो अब मान्छेको दुईवटा ऊ हुन्छ अरे क्या, चरित्र, एउटा होइन आवरण क्या, एउटा बाहिरी आवरण, एउटा भित्री आवरण। मान्छेले बाहिर हेर्दाखेरि रिसा देख्न सक्छन्, फटा देख्न सक्छन् होइन, अब जुन तरिकाले पनि देख्न सक्छन् नि त, तर मान्छेको भित्री आवरण कस्तो छ भने त्यो चाहिँ बुझ्न मान्छेलाई चाहिँ टाइम लाग्छ होइन।
त बुझ्नुभयो नि होइन। तपाईँको श्रीमान
एकदम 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 बुझेको छु, नजिकबाट बुझेर त आज 4 वर्ष भइसक्यो।
तपाईँको नजरमा तपाईँको
मान्छेले 2 दिनको सम्बन्ध हुन्छ भने मान्छे होइन, बुझेर त 4 वर्ष बितिसक्यो होइन।
राइट, तपाईँको नजरमा बिनिजङ बस्नेत कस्तो मान्छे?
त्यो कारणले गर्दाखेरि
एज एन श्रीमान होइन,
श्रीमान हो, यथार्थ भन्नुपर्छ।
एज एन एउटा त्यो होइन कि तपाईँको नजरमा त्यो व्यवहारिक लास व्यवस्थापन विगत 12 वर्षदेखि गर्दै आएको, तपाईँले 5-7 वर्ष अगाडिदेखि देखेको चिनेको बिनिजङ बस्नेत तपाईँको नजरमा को?
विनयजङ बस्नेत अरूको लागि बाँच्न रुचाउने व्यक्ति हो मेरो लागि चाहिँ होइन, मेरो नजरमा चाहिँ। किनभने कहिले पनि आफ्नो लागि अथवा आफ्नो बारेमा अथवा कसैले मेरो लागि गरिदियोस् भनेर हिँड्नु भएको छैन। अब जति पनि देखाएको छौँ है, सधैँ अरूको लागि गर्नुपर्छ, अरूलाई ठाउँमा पुर्याउनुपर्छ होइन। अरू ठाउँमा पुग्यो भने आफू खुसी हुनुहुन्छ, त्यो चाहिँ देखाएको छु मैले धेरै पटक होइन। त्यो कारणले गर्दाखेरि अरूको लागि बाँच्न रुचाउने मेरो श्रीमान हुनुहुन्छ।
मेरो मनको कुरा भन्दा मलाई अरूको लागि बाँच्दाखेरि खुसी लाग्छ फेरि होइन। आफ्नो लागि त जो पनि बाँचेको छैन, गल्लीको कुकुर पनि आफ्नो लागि बाँचेको हुन्छ होइन। त्यो मलाई चाहिँ अरूको लागि बाँचौँ, आफू हारेर अरू जितेको हेर्न पाऊँ, आफू दुःखमा परेर अरू खुसी भएको देख्न पाऊँ, त्यो चाहिँ मलाई त्यसमै मलाई आनन्द लाग्छ। वास्तविकता पनि हो नि।
हो हो।
तपाईँको श्रीमानको मनै नपर्ने एउटा बानी भनिदिनुहोस् न, एउटा होइन दुई तिनवटा एउटा भनिदिनुहोस्, के के बानी सपारे हुन्थ्यो तपाईँको श्रीमानलाई यार तिमीले?
त्यो फेरि कुरा नै कुरामा दोहोरिन्छ है त। अघि हजुरले झडङ्ग रिसाउनुहुन्छ नि होइन, त्यो कतिपयलाई मन नपर्दो रहेछ है बाहिर हिँड्दाखेरि होइन, धेरै ठाउँमा छिटो रिसाउनुहुन्छ।
दोहोऱ्यो फेरि म त पर्दैन पर्दैन।
कोही कति मजाले कुरा गरौँ भनेर अथवा हुन्छ नि त, मान्छेहरूको शैली सबैको फरक फरक हुन्छ क्या होइन। कोही गम्भीर तरिकाले अब सल्लाह गर्नु पऱ्यो भनेर आउँछ नि त, उनीहरू आउनलाई चाहिँ अलिकति जाउँ कि नजाउँ भन्ने खालको पनि हुँदो रहेछ कि धेरैजनालाई। त्यो बानी चाहिँ सुधारे हुन्थ्यो जस्तो लाग्छ मलाई।
मैले त्यही भने, सुधारे भने हुन्छ जस्तो लाग्यो नि।
त्यही भएर
जसले मलाई बुझ्यो नजिकबाट बुझ्नै पर्छ पहिला, आगोले पोल्छ कि पोल्दैन, कस्तो तरिकाले पोल्दो रहेछ भनेर त्यो थाहा पाउनलाई त पहिला आगोलाई छुनै पर्यो, आगो समात्नै पर्यो, एकपटक आगोको अगाडि जानै पर्यो होइन। अनि आगोले न्यानो दिन्छ कि पोल्दो रहेछ कि, यतिसम्म बस्दाखेरि आगोले के फाइदा गर्दो रहेछ भन्ने हुन्छ कि त्यो त हामी नजिक जाने व्यक्तिको अथवा आगोलाई छुने समात्ने अथवा आगोसँग खेल्ने व्यक्तिहरूको हातमा भर पर्ने कुरा हो नि त। त्यही भएर म त्यतिसम्म गए गुज्रेको व्यक्ति पनि होइन कि, होइन मैले भन्न खोजेँ त्यतिसम्म रिसा, त्यतिसम्म मान्छेलाई गर्ने पनि होइन कि जो हामीसँग हिँड्नै मसँग त्यो भनौँ न बोल्नै डर मान्न परोस्, अप्ठ्यारो मान्न परोस्, त्यो पनि होइन।
त्यस्तो त्यो त होइन, चिप्लो घसेर बोल्न आउँदैन उहाँलाई।
मलाई आउँदैन होइन
मान्छे त कति हुन्छ नि, हो नमस्कार हजुर, आउनुहोस् बस्नुहोस्, के थियो कस्तो थियो भन्छ नि त होइन। उहाँ सिधै क्या, सिधै भाषामा भन्नुहुन्छ नि त।
एकदम। म त एकपटक देखेर एकपटक बोलिस एकैछिन 31 सेकेन्ड बोलेपछि त्यो मान्छे मलाई आफ्नो जस्तो लाग्छ, चाहे त्यो मान्छे मलाई सकाउन आएको होस्, स्वार्थले आएको होस्, म मेरो परिवार मेरो फ्यामिली सधैँभरि भेटेँ देखिरहेको जस्तो गरेर म ट्रिट गर्छु। अनि त्यही भएर मलाई त्यो लपन सपन दया माया यस्तो आउँदैन, त्यो आउनु पर्दैन कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। तर पनि मलाई मेरो सिक्स सेन्स छ, त्यो सिक्स सेन्समा भगवान् छ होइन। मलाई आजसम्म मेरो सिक्स सेन्सले बोलेका, सिक्स सेन्सले भनेका जुन आउँछ नि मिस्टेक अझ पनि भएको छैन। त्यो भएर मलाई मेरो सिक्स सेन्स प्रति असाध्यै विश्वास लाग्छ। मलाई साँच्चीकै हो त्यो चाहिँ नि होइन। अनि त्यो चाहिँ नि हुन्छ नि त, पक्रिने बेलामा त्यो दिन आउँछ, त्यसले समय छ, अब यसपछि यो हुन्छ हेर्दै जा भन्छन् होइन। सिक्स सेन्समा आइरहेको हुन्छ, it's okay, 100% छ, 100% मेरो सिक्स सेन्स छ।
त्यो भनेको मिलिरहन्छ है, रियली मिलिरहन्छ।
तिमीले नि कति याद गरिरहेको छ नि त्यो कुरो होइन।
एकदम धेरै
म कतिपय कुरालाई सिरियसली मुजी यस्तो भन्दिनँ होइन, ए यसमा यो किनकि यहाँ आइसकेको हुन्छ क्या मेरो सिक्स सेन्स। किन त्यो अहिलेदेखि नै होइन, मेरो यो घरमा हामी बसिरहेको छौँ, पहिलाको पुरानो घर, तिमीलाई म यो कुरा चाहिँ आज भनिदिन्छु होइन, तिमीले म थाहा पाए पनि होला, यतापट्टि पुरानो घर थियो अरे भन्ने कुरो तिमीलाई थाहा छ?
आन्टीहरूले भन्नुहुन्छ।
अनि यो ठ्याक्क यसको पछाडिपट्टि उतापट्टि जग्गा छ नि, हाम्रो काकाहरूले बनाउनु, त्यहाँ चाहिँ नि हाम्रो पुरानो घर थियो, त्यसलाई पुरानो घरै भन्थ्यौँ हामी, रातो घर थियो, टाली घर होइन। अनि त्यो घर यो घर बन्दाखेरि जुन हामी घरमा बसिरहेको छौँ म जन्मेको थिइनँ भनेर भन्नुहुन्छ होइन। अनि म अब त्यो घर हुँदाखेरि पनि कतिपय याद के अरे कुराहरू म जन्मेकै थिइनँ भन्नुहुन्छ मान्छेहरूले होइन। म यो त जन्मेकै थिइनस् कसरी थाहा भयो तँलाई भन्नुहुन्छ मेरो फुपूहरू आन्टीहरू। अब मलाई त्यो घरको सबै याद छ, त्यो घरमा कालो अहिले पनि सिक्स सेन्समा आइसक्यो यहाँ यता होइन, सेतो गाई थियो, सेतो गाईमा कालो बुट्टा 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 भएको एउटा गाई पालेको थियो, त्यसको रातो बाछो थियो, तलपट्टि त्यो रातो बाछो गाई बाँधेको हुन्थ्यो, यता घर पछाडिपट्टि गाई बाँध्ने जस्तो राखेको हुन्थ्यो। त्यो घर यो घर बनाउँदाखेरि यहाँ अबाल लगाएको थियो, अबाल भन्ने अब इँटा पारेर इँटाको अबाल लगाउँछौँ, त्यो अबाल लाएर यहाँ घर मलाई सबै थाहा छ, राति अबाल लगाएको होइन। त्यो घरमा बस्दाखेरि मेरो यहाँनिर अलिकति कुटिया थियो, अनि त्यो घरका धेरै चिजहरू मलाई याद छ। तर मलाई मेरो हजुरबाउदेखि मैले मेरो बुवाको बुवा होइन, काकाहरूको आँगनमा बसेर म जुङ्गा तान्नु जान्थेँ, म त्यो यो अलि याद छ मलाई त्यो चिजहरू। तर कतिपय मेरो बाउले भन्नुभयो मलाई, मेरो फुपूहरूले भन्नुभयो त जन्मेकै छैनस् बाबा, यो कुरो कसो थाहा भयो? मेरो फ्ल्यासब्याकमा छ कि त्यो, अनि त्यो बेलामा त्यो मान्छे नै आएको थियो नि होइन, यो व्यक्ति आएको थियो, त्यो व्यक्ति आएको थिए, अनि यसरी चाहिँ नि हाम्रो चाहिँ अबाल यतातिर फर्काएको थियो होइन। म अझ पनि याद आइरहेको छ, यही ठाउँमा लिएर हो, यो बाबुको घरमा ठाउँमा छ नि, यो उयो ठाउँमा देखाएको छ नि, त्यो सिधै बाबुको त्यो खेत, त्यो त्यही ठाउँमा हो त्यो हाम्रो अबाल लगाएको हो भनेपछि सबै याद छ मलाई, राति लगाएको होइन। अनि बाउले आमाले मामाको हजुरआमा कतिपय चाहिँ मामाहरूको कुराहरू म मामाको जाउलो खेल्न हुर्केँ भन्ने कुरा छ होइन। अनि यहीँतिरका हजुरआमाहरूले पनि त जन्मिँदै नजन्मिरहेको कुराहरू तँलाई कसरी थाहा भयो भन्नुहुन्छ। तर मैले मलाई फ्ल्यासब्याक यहीँ आउँछ कि त्यो हो क्या, मलाई थाहा छ। अनि पछि धेरै के अरे चाहिँ कालान्तरमा अरू कुराहरू हुँदै गए, कतिपय कुराहरू चाहिँ नि मलाई साँच्चीकै आउँछ क्या होइन। त्यो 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 के हो त्यो होइन, तर त्यो थिइनस् नि भन्नुहुन्छ, म थिएँ थाहा छ होइन, धेरै कुराहरू। त्यही भएर सिक्स सेन्स छ मेरो। अनि भनेको कुरा त तिमीले अनुभव गरेर होला होइन।
भनेको कुराहरू पनि मिलिरहेको हुन्छ होइन, धेरै कुरा ठ्याक्कै ठ्याक्कै मिलिरहेको हुन्छ।
मैले त्यस्तो भविष्यवाणी गर्ने म ज्योतिषी होइन, त्यही भएर त्यो हुन्छ, अब हुन लागेको यो हो, यसमा यसो यो हुन्छ, त्यो सिक्स सेन्सले भन्छ त्यो ट्याक ट्याक मिल्छ। आजको भोलि नमिल्ला, भोलिको पर्सि नमिल्ला, तर कालान्तरमा ट्याक्कै हो होइन, किनकि यहाँ मलाई त्यो भइसकेको हुन्छ। त्यही भएर म खुसी छु, त्यही भएर म खुसी भएको कारण चाहिँ त्यति हो होइन। म खुसी किन छु भनेदेखि मैले जिन्दगीमा मेरो लागि मैले मेरो सिक्स सेन्सले मैले सोचेको कुरो पुग्छ भन्ने सोचेको, यही घरमा यही ठाउँमा कुनै बेला मलाई मेरो बाउ हुँदाखेरि, मेरो बुवा नबित्दाखेरि, म हाई हाईमा हिँड्दाखेरि सबै साथीभाइ इष्टमित्र नर्स नाता सब वा बिनय त इङ्ग्लिस बोल्न जानेछस्, इङ्ग्लिस बोर्डिङमा पढाए मान्छे, त गीत गाउँछस्, त ड्रम बजाउँछस्, त गिटार बजाउँछस्, त यस्तो उस्तो साथीभाइ त्यस्तै छन्, त एकदम एक्टिभ छस् होइन भन्दाखेरि यो बाउले पनि असाध्यै माया गर्ने, अनि परिवारले सबैले प्यारो। अनि त्यो बेलामा लाग्थ्यो म जिन्दगी त यतिकै हो नि यार, रमाइलो छ ठाउँ होइन, जिन्दगी लाइफ ब्युटिफुल, सबैले वाह गरेका छन्, सबैले मानेका छन्, बाउले आमाले घरले परिवार इष्टमित्र साथीभाइ वाह बिनय जस्तो हुने भए भए दुनियाँ त्यस्तो भएको हुने भए ड्रेसअप गर्नेदेखि लिएर हिँड्ने बोल्ने व्यवहार सबै चिजमा पोख्त म त्यस्तो थिएँ होइन। मलाई बाउले सबैले जिन्दगी यो धेरै ठुलो मान्छे भन्छ भन्थे। त्यो बेलामा मेरो यो मनले, यो भित्रको दुइटा मन हुन्छ नि मान्छेको, एउटा सिक्स सेन्स भन्ने मन हो नि त त्यो सिक्स सेन्सले जिन्दगी बिनय तेरो जिन्दगी त हेर, तेरो जीवनमा नि यति बत्तर दिन आउँछ, त सडकमा पुग्छस्, तैँले खान पाउँदैनस्, त एक्लो हुन्छस् या त सिक्स सेन्समा आउँथ्यो भने आउँथ्यो क्या, आउँथ्यो क्या पूजा, आउँथ्यो क्या। अनि मलाई त्यो अर्को मनले के जित्थ्यो भनेदेखि भाउ माले आएको सोचेँ, मामा घर त्यति हुने खाने छन् जाउले खेल, साथीभाइ 101 छन्, 150 200 300 जना त मन मिल्ने परिवार छन् साला, आएर मैसँग बस्यो हुन्थ्यो, मैसँग सधैँभरि हाम्रै घरमा आएर बस्यो हुन्थ्यो भन्ने त परिवार छन् त्यता 200-300 परिवार। एउटा घरमा आज गयो भनेदेखि 200 जना छन् भनेदेखि 200औँ दिनपछि त्यसको घर पालो आउँछ होइन। घरमा खानै पाइनँ भने पनि त म एक्लो भएँ रे, मेरो सिक्स सेन्सले भनिरहेको थियो नि त मलाई, त एक्लो हुन्छ, सबबाट पर हुन्छ, यस्तो दुःख पाउँछस् तैँले, बत्तर दुःख पाउँछस् जिन्दगीमा, नराम्रो दुःख पाउँछस् यार बिनय यार, त एक्लो हुने दिन आउँछन् फेरि। सिक्स सेन्सले भन्थ्यो। अनि मलाई अर्को मनले के भन्थ्यो भने यत्र साथी छ, यत्र परिवार छ होइन, म एक्लै भएँ भने पनि खानै पाइनँ, खानु त कसरी पाउँदैन यार म होइन, यस्तो त के कसरी हुन्छ होला। सो एक्लै बस्दाखेरि सोच्थेँ क्या, किनकि यत्र 100 150 जना 200 जना त मेरो आफन्त इष्टमित्र साथीभाइ नजिक काम माया गर्ने परिवार छन् नि त, सबैले आफ्नो बनाएको छु, सबैले मलाई इज्जत गरिदिन्छन्, माया गरिदिन्छन्। भनेपछि आज खान पाइनँ भनेदेखि आज त्यस कहाँ, भोलि त्यस कहाँ, पर्सि त्यस कहाँ गएर बस्दै खाँदै बस्दै खाँदै गयो भने पनि 200 जना पछि पहिलो दिन खानिदिएको मान्छेको पालो आउँछ भनेपछि 200 दिनपछि एक साग खानिदिएर एक दिन दुई दिन राखिदिनुलाई त कसलाई के गाह्रो छ र होइन, 200 दिनपछि। अनि त्यही भएर मेरो लाइफ चल्छ क्या भन्ने जस्तो लाग्थ्यो। एउटा चित्त बुझाउने मन हुन्थ्यो क्या, यत्र साथीभाइ छन् जसका पनि गएर एक दिन बस्छु, अनि फेरि भोलिपल्ट अर्को गएर बस्छु, पर्सिपल्ट अर्को नयाँ हुन्छ, अर्को हुन्छ। म एक्लै भएँ भनेदेखि मेरो आत्माले भन्थ्यो क्या, त एक्लो हुन्छस्, बाउ खुसी छन्, परिवार खुसी छन्, आफन्त छन्, मम्मी छन्, इष्टमित्र छन्, नर्सनाता छन्, भाइ छ, पढेको छु, क्याम्पस गएको छु, आएको छु, यो छ, सबले सल्लाह माग्नु पऱ्यो मसँग छ नि त मसित। मेरो यो आत्माले भन्थ्यो। तर यही घरमा यसै गरी भनौँ न, यो घरमा म एक्लो भएँ, मनले सिक्स सेन्सले पुग्यो क्या, म आफैलाई पुगेको छ त, अनि अरूलाई पुग्दैन भन्दैन पो त। म एउटा ज्योतिषी लिएर गिर बस्ला लाएर बस्यो भनेदेखि म पनि साँच्चीकै आदमी हुन्छु, साँच्चीकै हो त्यो चाहिँ, त्यस्तो लाग्छ मलाई। कतिलाई भने मैले मिस्टेक खाएको छैन, कतिको लाइफको मिस्टेक खाएको छैन, कतिको जीवनको मिस्टेक खाएको छैन, कतिको व्यक्तिको नेचरको मिस्टेक खाएको छैन, कतिको व्यक्ति यो मान्छे यस्तो नेचरको एकपल्ट देख्ने बित्तिकै चिन्छु म, यिनीहरूले पछि थाहा पाउँछ, हो कि?
हो।
निकै पछि थाहा पाउँछ यिनीहरूले। म चुप लाएर बसिदिन्छु किनकि बुढीको चित्त दुख्ला, किन बेकारमा गाली गरिदिनु, मैले भनेपछि फेरि सिद्धो होइन। म त्यसपछि म इन्टरभ्यू पनि गर्दिनँ, त्योसँग किन बोले, त्यहाँ किन गएको, त्यहाँ किन यो गरिरहेको, त्यहाँ किन यस्तो भने भन्दिनँ, यो ठिक होइन है त्यति भनिदिन्छु होइन। यो कारणले मलाई ठिक लागेको छैन भनेपछि उनीहरू त्यो पछिबाट ढ्याङ डिजास्टर भइरहेको हुन्छ होइन। ला बुढाइ भएर ठिक थियो नि भन्दाखेरि पनि मलाई घुसेर सरी है भन्न सक्दैन, मलाई थाहा भइरहेको हुन्छ मनमा होइन। जो यहाँनिर मिस्टेक भइसक्यो यसको, मैले भने नमानेर हो, मैले भने नसुनेर हो, यस्तै तर समय त वेस्ट भयो नि, समय वेस्ट भयो नि होइन। त्यही फोहोर, त्यही दिन, त्यही सोच, त्यही सम्बन्ध अन्ततिर लगायो भएदेखि राम्रो हुन्थ्यो। मलाई थाहा छ नि त्यो कति ठाउँमा बिग्रिरहेको छ सम्बन्ध। अब कति ठाउँमा राम्रो सम्बन्ध हुनुपर्ने ठाउँमा कहिलेकाहीँ अन्जानमा होइन समयमा पुगिँदैन। तर मलाई त्यो चाहिँ मलाई किन किन छ अन्तर्वार्तै, मेरो मात्र अन्तर्वार्ता रहेछ किन सुन्नुहोस् मेरो कुराहरू कति अब मेरो श्रीमानको मन नपर्ने कुरा के अरे सुधार दिनै पर्ने,
अघि पनि भनिसकेँ,
भडङ्ग रिसायो हुन्थ्यो एउटा मात्रै, त्यति बेला भयो।
एउटा मात्रै।
सबभन्दा राम्रो बानी, यो बानी त सधैँभरि भइदिएर हुन्थ्यो जस्तो, अरू थपिँदै आइरहन्थ्यो भन्ने थियो।
यतिकै रमाइलो गर्ने बाली।
यतिकै रमाइलो गर्ने बानी नक्कली यतिकै रमाइलो गर्ने
Next question.
मनमा छ यो कुराले हो होइन। यतिकै रमाइलो अलवेज छु म, नेभर माइन्ड, नो वरी होइन। म यतिकै सधैँ दुःखमा पनि यस्तै हो, सुखमा पनि यस्तै। मैले दुःख छ भनिदिनु मान्छेले बुझ्दैन, म खुसी छु गजब खुसी छ भनिदिनु मान्छेले थाहा पाउँदैन होइन। त्यो भएर म एकदम के लिमिटलाई क्रस गर्नु हुँदैन भन्ने खालको मान्छे हो। गल्ती भयो जीवनमा, म दुर्व्यसनी भएर रक्सीको कारणले मेरो जीवन बिगाऱ्यो, त्यो कुराहरू पनि तपाईँहरूलाई गरौँला। मान्छे त्यसोबाट त्यही लाइफ बिताएर 12-12 वर्षसम्म म रक्सीबाट पर भएर अरूलाई सिकाउँदै हिँड्दै गर्दाखेरि धेरैको जीवन मैले राम्रो बनाएँ होइन। पछि आफैलाई पनि भनौँ न आइलाग्यो। त्यो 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 सिद्धिसकेको जीवनलाई उतारेर ल्याइदिने पूजा मेरो लागि त्यो भएर she is my life jacket होइन। लाइफ ज्याकेट भन्छ नि थाहा छ नि तपाईँलाई होइन। लाइफ ज्याकेट हो चाहिँ जीवनलाई बचाइदिएको मान्छे हो। भोलिको दिनमा पनि मलाई आश छ, विश्वास छ। म धेरै कम मान्छेको विश्वास गर्छु, धेरै भर त कसैको पनि गर्दिनँ होइन, आश पनि गर्दिनँ म। वास्तविक कुरो गर्दा मैले त्यस्तो आश गरेर यसले केही गर्दैला, त्यसले केही होला कि, त्यो भएर म कोहीसँग त्यो होइन त्यस्तो आशै गर्दिनँ। काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। मलाई हौसला दिने, व्यवसायलाई माया गर्ने सबै मेरा मान्छे हुन्, सबै आफन्त हुन्। राज्य सरकारबाट अब के होला भने त्यो आफ्नो ठाउँमा छँदैछ, तैपनि यो मान्छेलाई अगाडि बढाएर यसलाई हात जोडेर खुट्टा जोडेर हजुर यस्तो गरिदिनु पऱ्यो भनेर त्यसलाई प्रयोग गरेर त्यो चाहिँ केही आफूलाई फाइदा हुन्छ कि भन्ने चाहिँ छैन मलाई, कहिले पनि छैन। आफै गर्नुपर्छ, आफै गर्नुपर्छ, कसैलाई प्रयोग गरेर हुँदैन, कसैलाई युज गरेर हुँदैन भन्ने खालको चाहिँ कुरा हो। आफै गर्छु। अनि भगवान्ले जहिले भर्खर एउटा भिडियो हेरेको थिएँ, अरूको राम्रो सोच्ने मान्छेलाई भगवान्ले सधैँ राम्रो सोचिदिन्छन्। त्यही हो, अरूको राम्रो सोच्नु पऱ्यो, निस्वार्थ। दाउरे र बन्चरो कविता पढाए जस्तो, के अरे कथा पढाए जस्तो, एउटा दाउरे गएछ अरे, बन्चरोकोमा के अरे रुख काट्न गएछ अरे, बिचरा परिवार पाल्नु पर्ने, बन्चरो खसेछ अरे, अनि बिचरा केही छैन खानेकुरो, बन्चरो रुख पनि काटेको छैन होइन, गरिब दाउरे, त्यही दाउरा काटेर परिवार पाल्नु पर्ने होइन। अनि त्यो दाउरे बिचरा 3 वर्ष रुन थालेछ अरे, भगवान्लाई थाहा हुन्छ नि सबै। अनि त्यसपछि सुनको दाउरो त्यहाँ जलदेवता निस्केर चाहिँ त्यो पोखरीबाट बिचरा मेरो जिन्दगीभर कमाएर खाने, परिवार पाल्नुपर्ने, मेरो कमाइ गरेर खाने दाउरो, एउटा बन्चरो थियो, दाउरो बेचेर खाने, यहीँ नै गयो, के गर्ने होला म हजुर भनेर रुन लागेको छ अरे। भगवान्लाई थाहा भएको छ नि, उत्पत्ति भएर सुनको बन्चरो निकालेर यो हो दाउरे, होइन हजुर त्यो मेरो होइन, मेरो दाउरा मेरो बन्चरो त्यो होइन, चाँदीको निकालेको छ, यो हो त त्यो होइन हजुर, फेरि उसकै बन्चरो निकालेर यो हो त, अनि हो हजुर त्यही हो मेरो बन्चरो हजुर, धन्यवाद भनेर त्यो बन्चरो चाहिँ लिएर मलाई अब परिवार पाल्नु पाउने भयो, यो काट्नु पाउने भयो मेरो हजुर धन्यवाद देउता, कमसेकम म बुढेसकालमा मेरो अगाडि बच्चा बच्ची त भोकेर राख्नु पर्ने, अब दाउरा काट्छु, अब यही बेच्छु भनेर आएको हो। एकछिनपछि फेरि त्यो दाउरा के अरे त्यो बन्चरो लिएर घर गएछ। अनि घर गइसकेपछि उसले अब त्यहाँ गाउँघरको मान्छे त्यही हुन्, सबैले देखे कसरी धनी हो यो भनेर भएछ होइन। अनि यसो यसो गरेको छ अरे, यसो यसो गरेको छ अरे, यसरी गरेको छ अरे, बन्चरो खसेछ अरे, यो भएछ, यो भएर यसरी दिएको भएर भन्ने थाहा पाएपछि त गाउँको एउटा धुर्त हुँदैन नि, बन्चरो लिएर गएर जान जान पोखरीमा फालेछ अरे, रुन थालेछ अरे, बन्चरो हरायो भनेर जलजुत्ता निस्किएछ अरे होइन। तिम्रो त्यहाँदेखि कुन चाहिँ बन्चरो हो भन्दाखेरि पहिल्यै सुनको ल्याएर देखाएको छ नि, त्यही हो हजुर मेरो बन्चरो भन्दाखेरि। अनि त्यस्तो स्वार्थ चाहिँ हुनु हुँदैन होइन।
अरूको देखासेखी गरेर गर्छ। कालान्तरमा विनाशै हो क्या स्वार्थी व्यक्तिहरू। अरूलाई प्रयोग गर्छु, अरूलाई युज गर्छु, यसलाई युज गरेर आफू फाइदा लिन्छु भन्ने खालको व्यक्तिहरूको कालान्तरमा आज नभए भोलि, भोलि नभए पर्सि, पर्सि नभए नेक पर्सि, नेक पर्सि नभए एक महिनापछि, एक महिनापछि पनि नभए एक वर्षपछि, नभए 5-6 वर्षपछि, नभए 6-6 वर्षपछि यही जुनीमा मर्नुभन्दा अगाडि भोगेरै मर्नुपर्छ। मैले जाने त्यति यो जुनीमा गरेको पाप यो जुनीमा भोगेरै मर्नुपर्छ, यो जुनीमा गरेको पुण्य कर्म यो जुनीमा भोगेरै मर्ने हो। अनि यो जुनीमा कसैको मन दुखाएको छ, कसैलाई प्रयोग गरेको छ, कसैलाई अनेक गरेको छ, कसै स्वार्थ लिएर कसैलाई अरूलाई आरोप लगाएको छ, प्रत्यारोप लगाएको छ, अर्काको नाम बेचिदिएको छ, अरूलाई दुःख दिएको छ, अरूलाई आरोप लगाएको छ, चिन्ता दुखाएको छ अरूको भनेपछि निस्वार्थ काम गर्ने व्यक्तिहरू चित्त दुखाएको छ भने पछि त भगवान्ले पार्दै ल्याउँछन्। के गर्नु हजुर, पार्दै ल्याउँछन् नि। अनि अब त्यसपछि त विनाशका दिनहरू त सुरु हुन थाल्छ होइन। त्यो समाजमा हिँड्दा पनि गाह्रो, अरूले पनि गर्छन् होइन। अब त बरु म आत्महत्या गरिदिन्छु, म झुन्डेर मरिदिन्छु भने पनि डोरी छिनिदिन्छ हजुर, किनकि भोग्नु त परेन। कहाँ सजिलो छ मर्नलाई यार, अरूलाई दुःख दिने, आरोप लाउने, पिराउने पिराउने, दुनियाँ गर्ने, स्वार्थ बोक्ने, अरूलाई अनेक तरिकाको गर्ने, अनि त्यसपछि त्यो गरुन्जेल चाहिँ खुसी भएर उहाँ उहाँ गएर जुङ्गा उठाएर हिँड्ने। अनि जब चाहिँ नि भगवान्ले आफूलाई बदला लिन थाले, अब आफूलाई यसले यतिजनालाई रुवाएको थियो, यतिजनालाई यसले गरेको थियो, अब पालो तेरो भनेर चाहिँ जब उसलाई भगवान्ले बदला लिएर उसको चाहिँ दुर्दिनहरू सुरु हुन्छ, अब त मलाई अप्ठ्यारो पऱ्यो, म त झुन्डेर मरिदिन्छु यार, अब त कसरी हिँड्ने, पैसा सिद्धिन लाग्यो, मान्छे पनि छैनन्, कोही पनि छैन, सबैले पर पर पार्छन्, अब त्यसरी मुख देखाएर हिँड्नुभन्दा झुन्डिन्छु भनेर झुन्डेर मऱ्यो भने पनि, झुन्डेर मर्नु खोज्यो भने नयाँ डोरी पनि सट्ट छिनिदिन्छ, बाँच्छ, किनकि त्यसले भोग्नुपर्छ। बिख खाएर मर्छु भनेर भन्यो भने बिखको मात्रा पुग्दैन, कहाँ त्यत्तिकै सजिलो मर्नु पाइन्छ। यो जुनीमा गरेको पाप त भोगेरै मर्नुपर्छ। बिख खाएर पुण्य काम गरेको छ, सहनै नसकेर यति राम्रो गर्दा गर्दै पनि हजुर मलाई जीवनमै चाहिँ फलिफाप भएन भनेर कोही मान्छेले झुन्डेर मर्नु खोज्यो भने पनि डोरी छिन्छ, किनकि उसले राम्रो भोग्नु बाँकी छ। बिख खायो होइन, बिख खाएपछि मात्र पुग्दैन, भोग्नुपर्छ, त्यसले भोग्नु बाँकी छ। त्यो भएर गुडिरहेका 16 चक्के ट्रक मुनि स्वाइट छिर्दाखेरि कहिले काहीँ टिकटकमा देखिँदैन, कस्ता कस्ता गाडी मुनि छिरेर मान्छे बाँचेको हुन्छ होइन, कस्ता कस्ता प्लेनबाट खसेर मान्छे बाँचेको हुन्छ, गाडीले कसा कुचु किदिसक्यो क्या मऱ्यो बिना भयो होला त्यो भनेर हेऱ्यो टिकटकमा हेर्नै डर लाग्ने गरेर आखिर बाँचेको हुन्छ। कहाँ सजिलो छ मर्नुलाई यार, मर्नु सजिलो छ? यही जुनीमा हो मान्छे, अर्को जुनी भन्छन्, त्यो जुनी भन्छन् होइन, यो जुनी होइन, यो जुनी, यो जुनीमा मान्छेको जुनी यो जुनी हो, मरेपछि अर्को स्थान छ, त्यो भने चाहिँ बेग्लै तरिकाको हामी र आत्माहरूको चाहिँ नि भेटघाट मिलन पक्कै हुन्छ, त्यो ठाउँ छ। मान्छेको जुनी यो जुनीमा चाहिँ त्यो भएर कसैले चित्त दुख्नु हुँदैन भन्छु म चाहिँ होइन। त्यो कुरा अब 20 मिनटको भिडियो भएछ होइन, 27 मिनट भएछ।
होइन, आधा घन्टा भइसक्यो अब होइन। अब आजलाई दुईवटा क्वेसनमा इन्ड गरिदिउँ न, फेरि नेक्स्ट भिडियो
दुईवटा क्वेसन सोधेँ, धेरै धेरै कुराहरू सोध्न मन लागेको थियो हजुर। अब चाहिँ नि हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगिसकेका छौँ होइन, एकदम अन्तिममा छौँ हामी कार्यक्रमको। तपाईँलाई कस्तो लाग्यो क्रिया प्रतिक्रियाहरू दिनु होला, कमेन्ट बक्समा लेखिदिनु होला। हामी बुढाबुढी हामी यस्तै त हो नि ब्रो भने जस्तो छौँ होइन, यस्तै छ। कतिलाई रमाइलो लाग्छ रमाइलो मानिदिनु होला, कतिलाई नरमाइलो लाग्छ भने पनि रमाइलो मानिदिनु होला होइन। यस्तै छौँ हामी होइन। आफ्नो काम कर्मलाई निरन्तर दिएका छौँ, निरन्तर गर्छौँ र पूजाका धेरै कुराहरू र मैले पनि पूजासँग धेरै कुराहरू सेयर गर्नु पनि छ, जुन उसले मसँग भनेर मैले उसँग भनेर तपाईँहरू माझमा पुऱ्याउनु छ। कतिपय राम्रा कुराहरूलाई अनुसरण गरिदिनु होला, कतिपय ओहो यो त्यसले त हो है भन्ने खालको पनि हुनसक्छ, यस्तो त हामीमा पनि भइदियो हुन्थ्यो भन्ने खालको। हामी सानो सानो म सडकमा हिँड्ने व्यक्तिहरूबाट सिक्छु, सडकमा मागेर खाइरहेका ती दाइ दिदीबहिनीहरूसँग कति कुरा सिकिरहेको हुन्छु होइन। साँच्चीकै सिक्नुपर्छ जीवनमा राम्रो चिज को त्यो अनुसरण गर्नु भनेको चोर्नु होइन। अस्ति मैले लेखेँ स्ट्याटस एकजना अर्को बहिनीले लेख्नु भएको छ, त्यसपछि ठ्याक्कै त्यही नै कपी गरेर पेस्ट गरिदिनु भएको छ। अनि मैले पछिबाट यो त मैले लेखेँ स्ट्याटस भनेको, अनि मैले चोर्या हो भनेर चाहिँ त्यहाँबाट तल कमेन्ट आयो। अनि कुनै राम्रो कुराको अनुसरण गर्नु भनेको चोर्नु होइन, त्यसलाई अनुसरण गर्नु हो होइन। त्यसलाई भएर कतिपय बाटोमा हिँड्ने व्यक्तिहरूबाट सिकेर आउँछु, त्यो कुकुरहरूबाट सिकेर आउँछु म कतिपय कुराहरू। साँच्ची हो, कुकुर क्या इमान्दारी हुन्छ, नेताभन्दा कुकुर बुद्धिमानी भनेर चाहिँ कविता लेख्ने मान्छे मै हो।
यो कविता नेक्स्ट टाइम भनौँ त।
अर्कोपट्टि भनौँ, नेताभन्दा कुकुर बुद्धिमानी। त्यो बेलामा माओवादी द्वन्द्वकालको त्यो क्षणमा होइन, माओवादीहरू त्यो भर्खर प्रचण्ड चाहिँ त्यो के अरे चाहिँ प्रधानमन्त्री भन्नुभएको थियो क्यारे त्यो बेलामा पहिलोचोटि। ए गजबसँग लेखेको, त्यत्रो आश गरेको पनि कसैले पनि के पनि गरेन, यिनले गर्ला भने तिनले पनि गरेन। अनि एक एक कोठामा बसेर बरु नेताभन्दा कुकुर बुद्धिमानी भनेर लेखेको थिएँ। त्यो हिट भएको थियो, राम्रो भएको थियो। अनि यस्तै यस्तै कुराहरू छन् होइन।
ओके, नयाँ नयाँ कुरा चाहिँ हामी पछि गर्दै जान्छौँ। आज भिडियो एकदम लामो भएको छ, छोरी पनि त्यो कारणले गर्दाखेरि आजको भिडियो यहीँ सकिन्छ।
छोरी उठ्यो, हेर्दै जानु रमाइलो छ नि। नमस्ते।
हस्, बाई बाई, नमस्ते।